नमस्ते, म प्रहार। आज तपाईहरूलाई नेपालका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले देशका जनतालाई र विशेष गरी देशका युवा शक्तिहरूलाई गर्नुभएको एउटा सानो अनुरोध तपाईहरूलाई पढेर सुनाउँदैछु। हामी सबैलाई देश मनपर्छ, रिस उठ्छ, अन्याय देख्दा चुप बस्न मन लाग्दैन। यो राम्रो कुरा हो, तर कहिलेकाहीँ हाम्रो यही आवेगले हामीलाई नै डुबाइरहेको हुन्छ भन्ने कुरा पनि स्वीकार्नै पर्छ। तपाईहरूको आँखामा रिस छ, मनमा आगो छ। त्यो आगो अन्यायको विरुद्धमा हो भने म त्यसलाई गलत भन्दिनँ, तर एउटा कुरा सोध्न मन लाग्छ, त्यो आगोले तपाईँको सपना पनि जलाइरहेको छ कि छैन? आज सडकमा उत्रिनु सजिलो छ, तर त्यसको भोलिपल्ट के हुन्छ भनेर सोच्न जरुरी छ। कृपया जो जो आआफ्नो पार्टी सङ्गठनको साथीहरू हुनुहुन्छ, चाहे त्यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जुनसुकै होस्, आन्दोलनमा जानु अघि एकपटक सोचिदिनुहोला, किनकि अहिलेको सरकार भनेको बलियो र स्थिर सरकार हो। केही गरी आवेगमा आएर कतै तोडफोडमा परियो भने हजुरहरूलाई क्षतिपूर्तिसहित सार्वजनिक मुद्दा लाग्न सक्छ। एउटा ढुङ्गा हान्दा, एउटा सिसा फुटाउँदा त्यो क्षणमा त रिस शान्त होला, तर त्यसको असर वर्षौंसम्म तपाईँको जीवनमा टाँसिन्छ। मुद्दा लाग्छ, पुलिस रिपोर्ट बिग्रिन्छ, भविष्यका तपाईँका सपनाहरू रोकिन्छ, जागिरका ढोकाहरू बन्द हुन्छन् अनि त्यो बेला तपाईँको अगाडि उभिने कोही हुँदैन। भिडमा हुँदा हामी आफूलाई बलियो ठान्छौँ, नाराले हौसिन्छौँ, उक्साहटले अघि बढाउँछ, तर जब ढुङ्गा तपाईँको हातबाट छुट्छ, त्यो सिसा मात्र फुट्दैन, त्यो सँगै तपाईँको भोलिको सम्भावना पनि चिरिन्छ। पहिले जस्तो समय छैन। हामी आफ्ना मान्छे हौँ, केही हुँदैन भन्ने सोचले अब काम गर्दैन। सत्य तितो छ। कसैले उक्साएर, भिडले तानेर हामी निस्कनै पर्छ भनेर अघि बढ्नु अघि एकछिन रोकिएर सोचौँ, यो आफ्नै निर्णय हो कि अरू कसैको प्रभाव या दबाव? देश बनाउने जिम्मा पनि हामीहरूकै हो। तपाईँहरूकै आग्रहमा तपाईँ हाम्रै लागि यति त्याग बलिदानपछि आजको यो दिन आएको छ। यसलाई कमसेकम नबिगारौँ। देशप्रेम चिच्याएर देखाउने कुरा होइन। देशप्रेम भनेको आफ्नो भविष्य जोगाउनु पनि हो। आफू बलियो भए मात्र देश बलियो हुन्छ। तपाईँको सपना आफ्नो परिवारको आशा हो, आफ्नो आमा बुवाको पसिना हो। एकछिनको आवेगमा त्यो सबै दाउमा राख्न मिल्छ र? मेरा युवा दाजुभाइ दिदीबहिनीहरू, पहिले जस्तो समय छैन। हाम्रो मान्छे छ, केही हुँदैन भन्ने भ्रममा बाँच्ने दिन सकिए। आजको दुनियाँमा तपाईँको हरेक कदमको हिसाब हुन्छ। एकछिन रोकिएर सोच्नुहोस् त, यो बाटोले तपाईँलाई कहाँ पुर्याउँछ? यो रिसले तपाईँलाई के दिन्छ? देश बदल्न हिँड्नु अघि आफ्नो जीवन नबिग्रियोस्, यो सोच्नुहोस्। तपाईँको भविष्य सस्तो छैन। एकछिनको आवेगमा बग्नु हुँदैन। आफ्नो विवेक प्रयोग गरौँ। देशलाई माया गर्ने हो भने आफूलाई पनि माया गरौँ। तपाईँ हराउनु भयो भने देशले जित्दैन, देश पनि हार्छ। सचेत बन्नुहोस्, आफूलाई जोगाउनुहोस्। धन्यवाद।